र हेर न, मरिहाल्यो नि। कस्तो धुवायो यति धेरै। के छ खबर? हेलो दादा दिदीलाई कस्तो चर्को घाम लागिरहेको छ। ए, यहाँबाट पैसा झऱ्यो ल, कतिवटा झऱ्यो। म चाहिँ यो खोल्नको लागि एकदम एक्साइटेड छु। 6 घन्टाको प्रतीक्षाको फल चाहिँ फाइनल। आज चाहिँ हाम्रो फर्स्ट टाइम किमा नुडल विथ स्पाइसी।
फर्स्ट पनि यही भन्छु, लास्ट पनि यही भन्छु।
भने त्यो आयो कुद्दै मुखभरि।
छि छि।
त्यो एउटा लिएर दिइरहेछ मलाई। मेरो चाहिँ के खानु? गुड मर्निङ भन, गुड मर्निङ भन। भाइ, भाइ कहाँ जानुभएछ त? कहाँ जानुभएछ? बाई भन, होइन? भाइ त्यहाँ रहेछ। ए भाइ खोजेको खोजेको यो। अँ भाइ सुसु। सो साथीहरू, गुड मर्निङ सबैजनालाई। Aeroplane, by by daddy. अनि अहिले चाहिँ हामी बाबाहरूलाई स्कुल पुऱ्याउनु जाँदैछौँ। अघि चाहिँ मैले दिदीलाई पुर्याएर आएँ, त्यसपछि भुन्टीहरूको टर्न। नो म्यामी, थकै लाग्यो नि त भुन्टी, थकै लाग्यो नि त हौ। यहाँ हेर न, थकै लाग्यो नि, थकाइ के भन जाने। आज एकदमै चिसो छ कि बिहान लिम्बुङ पुऱ्याउनु जाँदा त झन् त्यही चिसो थियो। हिजोको हावा हुरीले गर्दा होला, प्लस पानीले गर्दा पनि होला, एकदमै चिसो चिसो हावा आइरहेको छ कि। पपी नुनु गऱ्यो, अब कक्क गर्नु है स्कुल गएर, कक्क गर्ने है स्कुल गएर। सो बल्ल बल्ल आइपुग्यो। गर बल दिदी, बल दिनुहोस् भन। हो हो, गिभ मी प्लिज भन। डट्टु छ। बाई। गएको हेर न। बाई बाई। खै कालीहरू बाई भनेको? मिसा, मिमा, मिमा। गयो, बाई पनि नगरिकन फर्किँदैन नफर्किकन।
A few moments later.
हाम्रो सब्जी पनि आइपुग्यो। यो चाहिँ हामीले पालक, यो चाहिँ मैले आज पनि खरबुजा प्लस एग हिजोको यहाँ छ है। सो सपिङ पनि गरियो। अनि यस्तो हुन्छ कि अब खास भन्नुपर्दा अहिले मैले मुख पनि धोएको छैन है, फ्रेस पनि भएको छैन। सो यस्तो जिङ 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 भइरहेको छ। अनि अहिले चाहिँ म नुहाउनु पऱ्यो भनेर सोचिरहेको छु। अनि फटाफट यहाँ हल्का घर क्लिनिङ गरेर नुहाउने सुरु गर्छु। अनि सो साथीहरू, अहिले फाइनली फाइनली झन्डै 5 घन्टापछि म फ्री भएँ। My God, यति धेरै कामहरू थियो। सो बाबाहरूलाई पुऱ्याएँ, अनि त्यसपछि आएर दिदीले खानासाना बनाउनु भयो। अनि मैले अरू अरू कामहरू गरेँ। अनि धेरै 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 कुराहरू गर्दा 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 र बल्ल 2 बजे काम कम्प्लिट भयो। एक सेकेन्ड पनि बस्ने फुर्सद छैन कि साथीहरू। अनि मैले चाहिँ सोचिरहेको थिएँ एकछिन भाइको रेस्ट गरेँ भनेर, बट बाबुहरू पनि लिन जानुभएको छ दिदीहरू। अनि अब उनीहरू आइसकेपछि फेरि अर्कै खालको काम आइलाग्छ। सो अहिले चाहिँ त्यस्तो त्यस्तो नै छ। अहिले सो रेस्ट गरौँ भनेर एकछिन सोचिरहेको थिएँ, बट त्यो टाइम पनि अहिलेलाई चाहिँ पाउन सकिनँ, किनकि अब बाबाहरू आएपछि अर्कै अर्कै कामहरू हुन्छ डेफिनेटली। सो म चाहिँ उनीहरू गएको बेला एकछिन भयो भने रेस्ट गर्न पाइन्छ कि भनेर सोचिरहेको थिएँ, बट एडिट गर्न नै भ्याएको छैन। अरू अरू धेरै कामहरू थियो, त्यो कामहरू कम्प्लिट गर्दा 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 सो अहिले चाहिँ बल्ल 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 मैले आफ्नो कामहरू कम्प्लिट गरिसकेँ साथीहरू। यस्तो मजाले घाम लागिरहेको छ है, यति मजाले घाम लागिरहेको छ। अनि हावा त्यही मजाले लागिरहेको छ, उडाउला जस्तै। कपडाहरू हुर्र हुर्र पारेर उडिरहेको छ, डरलाग्दो हावा आइरहेको छ। सो आजको वेदर एकदमै राम्रो छ साथीहरू, 2 बजिसक्यो, बट आज चाहिँ त्यस्तो खालको यताउति केही पनि देखिरहेको छैन। यस्तो आएको। सो म चाहिँ फटाफट कपाल सुकाउँछु अनि त्यसपछि तल गएर एकछिन रेस्ट गर्छु। हजुर, आउनुभयो स्कुलबाट? आउनु पाएको छैन, चक्लेट पाउँछ त। किन बोलाएको काली? के ल्यायो हो कालीले स्कुलबाट?
तँ स्कुटी कुदाउने मान्छे होइन, अब स्कुटी चलाएर आइज भोलिदेखि। मरिन्छ रहेछ नि त हाम्रो लिएर नि।
छाती फुट्ला भयो। आम्मा नि त। के खोजेको हौ? दुइटै ब्याग खोचाल्दैछ उसले। चिप्स खोजेको अरे। चिप्स किनेको थियो?
बुढो मान्छे जस्तो के हो न? झोला सबै खोताल्दैछु झोला।
यो खोटालो अनि त्यसपछि यो कोही छैन नि, केही छैन, केही छैन।
The next morning.
Hello, ना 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 ना, अब हामी स्कुल जाने भन्नु। सो गुड मर्निङ साथीहरू, अहिले चाहिँ हामी स्कुल बाबुलाई लिएर जानु लागेको छौँ भिनाजुसँग। ल बसी बसाइदिनु त। बसी यस बसी यस। So uncle bye bye, see you.
Bye bye. Bye bye.
एकछिन एकछिन भिनाजु। अङ्कल घर गई, हेलो गर, हेलो गर। सो अब भिनाजु बाहिर निस्किनु लाग्नु भएको रहेछ नि, हामीले बाबु छोडेर भिनाजुसँग आएको छु। मैले टोपी नलगाएको, कस्तो चिसो भइरहेको। बाई बाई, सी ठुलो बाबा भन। हजुर, ए उसको खुट्टा है चिसो भएछ। कान्छीको त बिचली चिसो भएछ त हौ खुट्टी त। ल हिँड, ल आउँछ, ल हिँड हिँड हिँड। के बल खेल्ने? जाऊ जाऊ, माग गर दादाहरूलाई। बल खेल्ने रुममा बल खेल्दो रहेछ। गुड मर्निङ भन।
अब म्यामलाई आउनुहुन्छ हस्।
हस् भने। साथीहरू, आज हाम्रो चाहिँ के बन्दैछ भने तपाईँहरूले डेफिनेटली तपाईँले टाइटलमा देखिसक्नुभयो होला। सो हामी चाहिँ अहिले सपिङ गर्न गएको थियौँ मिराङ र म। आजको हाम्रो रेसिपीको लागि सपिङ छ है साथीहरू।
फ्रिजमा हाल्ने।
सो हामीले खाना पनि खाएको छैनौँ है। अहिले कपडा सपडा धोएर त्यसपछि हामी उता गएको अनि भर्खर भर्खर आइरहेको छौँ। अब चाहिँ खानासाना खाने।
के हो सर?
सो साथीहरू, मैले चाहिँ चिल्ली फ्लेक्स बनाउन लागेको छु। I don't know, यो मेरो फर्स्ट ट्राई हो लाइफकै किमा नुडल्स बनाउन लागेको। So I'm excited with nervous, किनकि यति धेरै सामानहरू जुटाएको छु है मैले, अनि त्यसमा म खडा खडा उत्रिनँ भने फेरि आफूले आफूलाई अलिकति इरिटेट फिल गर्छु होला। बट मैले अब यति धेरै टाइम लागेर हामी बाहिरबाट भर्खर भर्खर आइपुगेको नि त। अनि हामीले चाहिँ आज फ्राई राइस बनाएको छु विथ करी अरे नुडल्ससँग। अनि यस्तो स्मेल आइरहेछ, यो खोर्सानी भयो, खोकी नै लागिरहेछ। अनि ल अब चाहिँ भयो होला। सो मैले यो सेतो तिल
ल भरि भरि
पनि ल्याएको छु। अनि यति धेरै टाइम चाहिँ हामी किन बाहिर लाग्यौँ भन्दा अलमोस्ट 2 घन्टा जस्तो लाग्यो होला। अनि के भन्छ त्यो चाइनिज साग खोज्न गएको मेन चाहिँ है, चाइनिज साग यतातिर पाउँदैन रहेछ, उता बौद्धमा त जताततै पाउँछ। लामो डढे जस्तो चाहिँ कारण अलिकति। अनि आज चाहिँ बिरामीको पनि छुट्टी भएको कारणले चाहिँ इजी भएको छ, किनकि हरेक कुरामा मलाई हेल्प गर्नुहुन्छ। बिचरा हेर न, मरिहाल्यो नि है। ल्या यति राम्रो थियो यो, हेर त आगोले घाममा हावा चलेको बेला हाल्नु भएछ। पुचु धुवाँ आयो यति धेरै। अम्पो बिचरा कति राम्रो थियो।
हावा आएर कि यहाँ उयो गर्नुभएको रहेछ बिचरा। हो हो हो, यो चाहिँ के भन्थ्यो, कागतीको बोट थियो कि यो, यस्तो राम्रो फल्थ्यो हावाले। बिचरा कति हरियो थियो। आमामामामा, हाम्रो कोठा सबै फल्दै आएछ। ओह, हाम्रो कोठा कुहिरी मण्डल भएर आएर छ, यताबाट नि आएछ। ओह, यहाँ पो आएछ कुहिरो त। बाफ्रे बाफ्रे बाफ्रे, कति माया लाग्यो मलाई त्यो कागतीको बोटको, कति हरियो थियो है त्यो। झ्यासहरू डढाउनु भएको रहेछ तल दिदीले, पुरै हावाले त्यो कागतीको बोटलाई यस्तो मजाले, बिचरा कति माया लाग्यो मलाई त। सो बिरामी ल्याउन तल के भयो भन्दै हेर्नुहुन्छ त, अनि आगो पो यस्तरी लागिरहेको रहेछ। सो साथीहरू, अघि चाहिँ हामीले यो खोज्दा खासै पाइएन, र पाउनु त पाएको तर सबै ओइलिसकेको। अनि सबै जानुभएको थियो, अनि यति धेरै वरिपरि चक्कर लगाएर यति धेरै 1 आवर जस्तै होला घुमेर आउनुभएछ। त्यो के भन्छ चाइनिज साग खोज्दै अनि यो पनि खोज्दै यति धेरै मेहनत गरेको छ। Let's hope for the best, राम्रो भयो भने एकदम खुसी लाग्नेछ हामीलाई पनि। आज हाम्रो बिहानदेखिको यही छ है कन्टिन्यू। कति घन्टा भइसक्यो अहिले? 1 बजिसक्यो। 10, 10:30, 11 बजीदेखि हामी हिँडेको यसको सामानहरू खोज्नको लागि। ओहो, कस्तो धेरै धुवाले भित्र पोलिरह्यो, सबै त भरिहाल्छ नि त। उफ, अझै आइरहेछ धुवै धुवा। सो यस्तो यो एकदमै डढेको छ। अब यसलाई म त्यो हातको मेसिनले गरौँ कि ग्राइन्डरमा ग्राइन्ड गर्ने कि पिस्ने हो यसलाई, के गर्दा राम्रो हुन्छ होला हौ यसलाई? वा, ओ my goodness, हाम्रो यो प्लान्टलाई नै स्याहार पुगेकै छैन है। बच्छ क्या होइन, पानी त छ नि, यस्तरी छ, माटो पनि राम्रो छ, तर यो ऊ भयो कि अलिकति घाममा पनि देखाउनु पर्थ्यो।
पानी नभएर हो कि के हो? घाममा नि देखाउनु पर्छ होला। यो घाममा देखेर यो ठिकै छ नि।
यिनीहरूलाई नै ऊ गर्नुपर्ने नि, राम्रो आइरहेछ यो। सो साथीहरू, अहिले चाहिँ हामी दिदीले यहाँ त्यो के अरे ओ टोपी चाहिन्छ नि त, घामले पोलेर मर्छु होला
पर्दैन।
यस्तो घामले ऊ भएर मलाई त एलर्जी भइहाल्छ है घामले पनि।
बिहान चिसो लाग्यो भने होइन।
अँ, बिहान चाहिँ त्यो स्कुटीमा गएको, अनि हावा टोपी लगाइरहेको छु, हावाले चिसो भएर लाग्यो जस्तो भयो।
अहिले यो बन्द गर्नु, यो बन्द गर्नु।
हजुर पर्दैन दिनभरि चल्छ। अनि फेरि घाममा पनि बस्नु सक्दैन, चिसोमा पनि बस्नु सक्दैन, त्यस्तो खालको प्रब्लम छ मलाई चाहिँ साथीहरू। अनि दिदीले चाहिँ यताउति त्यहाँ गर्दै हुनुहुन्छ, हामी चाहिँ बाबुहरू लिनको लागि जाँदैछौँ। मेरो सामुको छुट्टी भइसक्यो। So let's go faster. धेरै ठुलो दिदीले चाहिँ त्यो किमा नुडल्सको लागि चाहिने इन्ग्रिडियन्ट्सहरू चाहिँ अनि रेडी गर्दै हुनुहुन्छ। सो कहाँ कुदेको के हो र त? कालु हाई गर। आमा नराउनेहरू त हो, के छ हौ खबर? हेलो, ल कति धेरै माया हौ है।
नो नो भन।
बाई बाई गरिदेऊ दादा दिदीलाई, बाई सी you भन्यो।
बाई।
आमा कति खुसी हुने भएको त हो। सी you गरिदेऊ, सी you. Mummy घरमा। अनि बेबीहरू कति पढ्नु खै यहाँ हेर। मम्मी घरमा
यो ब्याग कसको?
टाटु। अँ बोलेको हेर न। लिपु दादालाई के भएको नि यहाँ छ, ऊ चाहिँ के गर्दैछ यहाँ? हेलो हजुर।
के
ओ माम खाँदै हुनुहुन्छ, खै जाऊ मलाई देऊ ब्याग है। यस यस,
के के छिटो हेर्नु पर्यो नि।
कसले गर्नुभयो नाना चेन्ज गरेको? ए पख न तिमीलाई। बल खेल्ने जाऊ, दिदीलाई माग, जाऊ मागी गर, दिदी मलाई बल दिनुहोस् भन, जाऊ।
जाऊ मागी गर जाऊ। दादा मलाई दियो भन, दियो जाऊ, जाऊ नि त मागी गर नि त। दादा बल दि,
जाऊ जाऊ जाऊ।
दादा बल दिनुहोस् रे एकछिन भाइलाई, बल खेल्ने रे एकछिन। जाऊ लु दादाले दिनुहुन्छ। अँ जाऊ, दादाले दिनुहुन्छ बल, जाऊ लु जाऊ बल दि, दादाले बल दि, जानु त। यहीँ लिएर दिनुपर्ने। एकछिन भाइले बल दिनुहोस् त। यहीँ खेल्ने रे उनीहरू। कति क्लासको हो नानु तपाईँ? सेभेनको हो अहिले प्लेइङ। जाऊ बल खेल, ऊ दिदीले बल ल्याइदिए। लु बल खेल लु। नखेल्ने? कति माया गरेको। यहाँ राखिदिनुहोस्। ल्या। ए नखेल्ने? What happened? कति माया गर्नुभएको त दिदीहरूले? अनि माया गर्नुभएको अनि किन एक्सेप्ट नगर्नु भएको? बेबीहरूले किन एक्सेप्ट नगर्नु भएको त? अनि बल खेल्न जानु पर्दैन कालीहरूलाई। लु जाऊँ घर। हेलो गर्नु, हेलो। सो हामी चाहिँ स्कुलबाट अब घर जाँदैछौँ। अहिले चाहिँ बिरामसँग। हेलो गर्नु, हेलो गर्नु। मम्मी घरमा हुनुहुन्छ नि? सो यस्तो चर्को घाम लागिरहेको छ नि। के छोड्यो? पैसा झऱ्यो मेरो। ए यहाँबाट पैसा झऱ्यो। ल कतिवटा झऱ्यो? अरू पनि झऱ्यो क्या? सबै निस्केछ अब त। पैसै पो झरेछ मेरो गोजीबाट। त्यही भएर मलाई यस्तोमा बोक्नै। हजुर खै कति कति थियो हौ? कति कति मात्रै छ? उता पनि झरेको थियो क्या हो, अरू अरू पनि थियो जस्तो लाग्छ। कति बोकेको थाहै भएन। आच्छी। अब तिमी किन झरेको त हौ? अनि आफूलाई गाह्रो भएको बेला यस्तो घाम चर्केको छ है, रिस उठ्ने खालको घाम लागिरहेछ आज। Oh my God, यस्तो गाह्रो भइरहेछ। तर आज चाहिँ लास्ट डे है साथीहरू, बाबुहरूलाई बोक्ने आज चाहिँ भिना चाहिँ आउँदै हुनुहुन्छ। सो ठ्याक्कै 7 दिनपछि आउँदै हुनुहुन्छ आज। एकदमै गाह्रो भयो आज, आजसम्म हामीलाई चाहिँ। हजुर झन् घाम चर्केछ क्या आज त। चुइगम घरमा छ, म किनिदिन्छु यहाँबाट, यहाँबाट किनिदिन्छु। यता त भुत्ने भइरहेको मलाई घामले पोलेर। ओ my God, यताबाट आउनु न, यताबाट शीतल रहेछ। यस शीतलमा हिँड्नु। कान्छी के छ हौ खबर? के छ हौ खबर? आमामा टोपी नै ल्याउन बिर्सेछ त अहिले। तल आएपछि सम्झिरहेको थिएँ, त्यही भएर नआएको घामले पोलेर मरेँ। हाई भनिदेऊ बेबी, भन त के भनेको अघि अङ्कलले के भनेको सुनाएको? के पो भन्दै थियो? जान जान। सो यस्तो गर्ने सँगसँगै हामी फाइनली घर आइपुग्न लाग्यौँ।
लडी हुन्छ बिस्तारै।
No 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 don't go. So साथीहरू हाम्रो किमा रेडी हुँदैछ। यतिको मैले फ्राई गरेँ है। I don't know, यो मेरो फर्स्ट टाइम भएर एकदमै नर्भस पनि छु, किनकि हामीले यति धेरै मेहनत गरेको छौँ कि आज दिनैभरि कता र कता जाँदै खोज्दै ल्याउँदै भए पनि हामीले मेहनत गर्दैछौँ है। Let's see result राम्रो आउनेछ। अनि यसको मैले रेसिपी चाहिँ तपाईँहरूको लागि मैले सर्ट्स भिडियो बनाउँदैछु, त्यो हेर्नु नभुल्नु होला है त। मेरो सर्ट्स, मेरो आफ्नै युट्युब च्यानल अनिता राई युट्युब च्यानलमै मैले सर्ट्स भिडियो लाउँदैछु, हेर्नु होला है त। पानी नै पानी पो आयो त। यो चाहिँ मैले 1 केजीभन्दा बढीको है किमा चाहिँ, बट आफैले छानेर यहाँ घरबाट गरेको, अलिक हुन सकेन त्यो जुन मैले एक्सपेक्ट गरेको थिएँ है। Looking like wow, but taste कस्तो हुन्छ I don't know. ओ उयो गरम मसला गर्नु त।
नुन हालेको छैन।
नुन हालेको छैन। म त यो खोल्नको लागि एकदम एक्साइटेड छु है। अनि let's see यसको टेस्ट चाहिँ कस्तो हुन्छ। फर्स्ट टाइम ट्राई गर्न लागेको छु, बट हामीले किमा नुडल्स त खाएको छौँ, तर कसरी बनाउनु हुन्छ म घरमै बनाएर खान चाहिँ हाम्रो आज फर्स्ट टाइम नै हो। So let's open it. यसको ओम नमः शिवाय भयो है साथीहरू। कति राम्रो छ, कति राम्रो यसको टिपोइ। सो यसको ऊ पनि लिड पनि कति राम्रो है, टक्क लाग्ने।
कनेक्ट गर्छ कि विदेशी चाइनिजले कनेक्ट बनाउँछ कि।
सो।
हामी नेपाली मात्र हो क्या गोबर गणेश त।
त्यही भने अर्काले गरेको हेर्ने, खाने, कुरा काट्ने, त्यही हो हाम्रो चाहिँ। सो अब हाम्रो किमा पनि अलरेडी रेडी भयो। म चाहिँ यहाँ ऊ पनि बनाउनु लागेको छु है साथीहरू, के अरे पकौडा। यस, हाम्रो पकौडाको लागि यति धेरै बिरामी लिएर आउनुभएको छ उताबाट। अनियन। सो यहाँ मैले सबै यो बाबुहरूको लागि यो चाहिँ, अनि यसमा चाहिँ अलिक चिल्लीहरू एड गरेको छु, हल्का स्पाइसी बनाउन लागेको छु। I don't know. So almost हामीले लन्चदेखिको रेडी गरेको है, बट टिफिन सकेर पनि डिनरको टाइम आउने बेला भइसक्यो।
अब के भएको छैन।
अहिलेसम्म मलाई यति इरिटेट भइसक्यो, यति इरिटेट भइसक्यो।
अझै रेडी भइसकेको छैन है।
सो यस्तो यस्तो भइरहेको छ हाम्रो।
बरु भन्दा किन्दा भइहाल्छ।
किन्दाखेरि बरु इजी भनेर चाहिँ I give up next time एकदमै।
बरु के ल्याएको बनाएर खानालाई ल्याएको पनि बेच्ने पसलेलाई।
सो साँच्चीकै इरिटेट भइसक्यो। मैले अघि नै नबनाउनु पऱ्यो भनेको, बिरामीले नबनाउँ न सुरु गरिसक्यौँ, अब म पनि हेल्प गर्छु भनिराख्नु भएको थियो र। सो साथीहरू, मैले चिल्ली फ्लेक्स यसरी बनाएँ, I don't know कस्तो हुन्छ। म त के भइसक्यो भइसक्यो आज, लिटरली है धेरै उ भइरहेको छु, नर्भस। र साथीहरू, हाम्रो 6 घन्टाको प्रतीक्षाको फल चाहिँ फाइनल्ली मिल्न लागेको छ। हामीले सबै कुराहरू रेडी गरिसक्यौँ। अनि यो हाम्रो किमा नुडल्सको लागि यति राम्रो चिल्ली फ्लेक्स कि के भन्छ यसलाई, अनि बाबुहरूको लागि मैले छुट्टै बनाएको छु। त्यसपछि यहाँ किमा यस्तो भएको छ हाम्रो। दिदीले चाहिँ खानुभएको थियो है, अनि दिदीले चाहिँ भोक लाग्यो भनेर दिइसकेको थिएँ मैले। ओ यस्तो मिठो भएको छ, यस्तो त होटलमा आउनु भने त कति खाना आउँथ्यो होला भन्दै हुनुहुन्थ्यो। तर हेर्दा चाहिँ लुक्स चाहिँ खासै राम्रो भएको छैन, टेस्ट चाहिँ एकदम राम्रो आएको छ अरे। सो त्यसैमा म चाहिँ खुसी छु। लुक्स वाइज भन्दा पनि टेस्ट वाइजमा जानु पर्यो आजको लागि चाहिँ है साथीहरू। बट प्रायः अब हेर्ने भनेको चाहिँ लुक्स नै हेरिन्छ नि त जे चिजको पनि, त्यही भएर बट आजको लागि चाहिँ हामीले टेस्टमै चित्त बुझाउन लागेको छौँ। यसै फर्स्ट टाइम भएको कारणले एकदमै म्यासी भएको छ कि दिमाग पनि, अनि त्यसपछि समय पनि त्यस्तै भइदियो। त्यस्तो त्यस्तो भएर सामानहरू जुटाउनलाई पनि अलिक गाह्रो पऱ्यो। Wow, looking so nice. मुख रसिसक्यो।
के लगाइदियो? के लगाइदियो?
So I am so excited to eat this. Wow, looking so nice. ल साथीहरू, आज चाहिँ हाम्रो first time keema noodles with spicy.
ल चेस।
तपाईँ खाँदै गर्नु, म एकछिन यो मिक्स गर्नै छ मेरो। नै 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 तपाईँ खानु। अलिक राम्रो यसले छेड्ने रहेछ नि त हौ हाम्रो त नुडल्स त। बोकेर खानु पर्ला यस्तो गरेर। तपाईँ पनि बोकेर खानु।
तर कत्रो ठुल्ठुलो लाग्दो रहेछ यी नुडल्स।
नुडल्स यस्तो गरेर खानु न। स्पाइसी छ बढी?
छैन। पकाउनु नि खाउँ न।
हो है, कति धेरै छ खानु न। धेरै दिनको प्रतीक्षापछि।
त किमा नुडल त फर्स्ट पनि यही, लास्ट पनि यही होला जस्तो भयो।
किन मन परेन? अलिक हामीले एक दुई कुरा एड गर्न बिर्स्यौँ जस्तो छ। ए, खोर्सानीको धुलो हाल्नु बिर्स्यौँ नि।
खोर्सानीको धुलो हालेको होइन?
चिल्ली मात्रै हाल्यौँ क्या।
अनि चिनी।
अनि अलिक रातो हुन्छ कि यो। होइन।
पुग्यो।
यो मैले योसँग खानको लागि आइसक्रिम ले हेरेको थिएँ है।
फर्स्ट पनि यही भन्छु, लास्ट पनि यही भन्छु, थर्ड
नेक्स्ट टाइम झन् मिठो बनाउँछु कि नबनाऊ।
यो सुप हालेर खानु झन् मिठो।
अनि मैले चाहिँ दुइटा मात्र बोकेर आएको थिएँ। त्यसो
के दुइटा मात्र? यसो देखाउनु पर्छ कि।
खाएको भनेर। ओके, होइन, आइसक्रिम।
ए।
म त त्यो मिमा सामुको लागि भयो, उनीहरू अस्तिदेखि खोजेको रहेछ। अनि मैले चाहिँ पुग्यो बिरामीलाई फेरि लिन पठाएको थियो त्यो ठुलो बट्टाको वाला। अगाडि चाहिँ हामीले क्युआरमा अनलाइनबाट गरेको थियौँ नि त। अनि त्यो सोचेर फेरि बिरामी जानुभएको, बट त्यो क्युआरको भाइ, क्युआर चलाउने भाइ हुनुहुन्न रहेछ। अनि त्यही भएर अनि अङ्कलले चलाउनु हुन्न रहेछ। सो आज आधा अधुरो नै भयो। खै किन मलाई आज खुब खानु मन थियो आइसक्रिम।
म त भात खान्न।
म नि खान्न, यत्रो खाइछु को खान्छ। यो चाहिँ एकदम मिठो भएछ पकौडा।
पेटै चिसो भयो, यस्तो हुन्छ र?
हँ?
पेटै चिसो बनायो उसले त। किमा नुडल्सले त।
नुहाउनु पऱ्यो।
अघिसम्म यस्तो एक्साइटेड थिएँ है खानको लागि।
के के नै होला, कस्तो नै होला भनेर है।
निमे कालु आउनुभएको? हापा पो हो त। सो साथीहरू, अहिलेको लागि चाहिँ म यति नै खान सक्छु। Bye bye.
Bye bye.
यहाँ बाई बाई गरिदेऊ।
Bye bye.
यहाँ बाई बाई गरिदेऊ न।
Bye bye.
C you guys भन्यो।
See you back.
Spicy पनि भयो अनि चिसो पनि भयो कि। खाने बेबी ल। ल। हापावाला होइन त्यो। आमा, नराम्ने हो? हो? ओके। को भयो? हाप्पा भयो? आँखा आयो? हो र? चाउमिन खाने? खानुभयो? हो र? अर्को पनि आयो कुद्दै, आमा। अर्को आयो कुद्दै मुखभरि। उसको अब मुख पुछिदिनु त, आउनु त। हापावाला होला हौ कान्छी त्यो त। पुरा लिएर दिइरहेछ मलाई। मेरो चाहिँ के गर्नु पुछिदिनु भयो? अचम्मै छ हौ। के गर्नुहुन्छ हजुर त, मेरो हात पो लाग्नुहुन्छ।
है, है, है।
कक्रोच चाहिँ कक्रोच।
छि, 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 फा, छि।
त्यति नखाऊ, हाप्पा हुन्छ। हाप्पा हुन्छ हौ, यो त खुर्सानी छ, चिल्ली छ। चिल्ली।
छि, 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 आ, छि, त्यो त छि।
हेरी, हेरी। ल, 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 बेबीलाई ल, ल। खुर्सानी छ है। अँ, हाप्पा छ त्यो। ल, ल, बेबीलाई, ल। खुर्सानी नै तान्दैछ उसले। तपाईँले त पकौडा नि खानु भएन त।
Ada chicken banana. Ada chicken banana.
भन न।
Apple.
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 Chicken, chicken.
Strawberry भन।
Strawberry. Wow, tomato. Ada, ada.
खुर्सानी यस्तो हाप्पा हो त। ल।
Itu apa?
देखाएको हेर न क्यामेरामा।
Apa, apa?
हाप्पा रहेछ नि।
Ada apa, apa? Ada apa?
हाप्पा हो नि यो। सबै हाप्पा हो हात।
Ada yang itu.
कान्छी, हाप्पा पिरो नखाऊ, नछौ।
Itu kayak itu. Ada buta.
ज्वरो। आमा फुकेको हेर न ज्वरो भनेर। उसको हात धोइदिनु त पिरो। ओ साथीहरू, अब हाम्रो अघिको यति दिनभरिको मेहनत ठिक ठिकै भयो है। मेहनतको फल मिठो हुन्छ भन्छ, मिठो त मिठै हो, तर पनि एकदमै अब त्यो कन्टिनेन्टल फुड चाहिँ अलिकति जति जस्तै खाए पनि हाम्रो नेपाली फुड जस्तो मिठो चाहिँ डेफिनेटली हुँदैन, किनकि अब त्यो अलिकति ओइली हुन्छ, अलिकति के हुन्छ, अलिकति के हुन्छ होइन। बट हाम्रो नेपाली फुड चाहिँ अब दाल भात खानुको मजा नै छुट्टै हुन्छ कि, लिटरली यस्तो मिठो हुन्छ कि दाल भात खानाको यति। सो त्यही भएर मैले चाहिँ दाल होइन, आज चाहिँ हाम्रो चिकन छ, लोकल चिकन, अनि त्यसपछि खाना बनाएको छु। त्यसपछि यो घरबाट पठाइदिनु भएको उता खोटाङबाट यो मेथीको साग केलाउन लागेको छु।
अस्ति लिएर आउनुभएको थियो है, आमाहरूले पठाइदिनु भएको। अनि प्लस लोकल चिकन तपाईँहरूलाई म देखाउँछु।
अन्त
लोकल चिकनको सुप छ हजुर,
मेरो त्यो छोटो सक्सहरू कुन
यो कालो है कालो, अनि खुट्टा पनि छ यस्तो। अनि यो चाहिँ घरबाट पठाइदिनु भएको उता खटाङबाट। सो आजको डिनर चाहिँ मैले यसरी प्रिपेयर गरिरहेको छु। अघि यति धेरै ओइली चिजहरू खाएको छौँ नि त, अनि त्यसलाई चाहिँ अलिकति खानालाई ब्यालेन्समा ल्याउँछ भनेर सबैजनाको लागि मैले थोरै थोरै खाना बनाएको छु। बट एकदमै फुल भइसकेको छ हुन चाहिँ, तैपनि अलिकति मैले अघि भनिसकेँ नि, कन्टिनेन्टल फुडहरू भन्दा नेपाली टिपिकल फुड खानुको मजा नै छुट्टै, अनि त्यसले दिने एनर्जी नै छुट्टै हुन्छ। सो त्यो भएको कारणले यहाँ आउनु त कस्तो लाग्यो त अरे अघि तपाईँलाई?
के त्यो ऊ खाँदा मेरो त फर्स्ट पनि यही अन्तिम पनि त्यही जस्तो लागेको थियो।
अहिले मन परेछ कि छैन? सो यो चाहिँ मेरो फेभरेट हो, सबैभन्दा मलाई मनपर्ने के हो भन्नु त नि सागहरूमध्ये?
के यो उको चम्सुरको साग।
अझै पनि थाहा छैन हौ, छि।
ए यो उको साग के मेथीको साग।
के को तपाईँलाई के को साग मनपर्छ मलाई भनिदिनु?
के को?
रायोको साग हो तपाईँको सबैभन्दा फेभरेट।
गलत गलत जवाफ, गलत जवाफ।
कुन हो त लु त, कुन हो कुन हो कुन हो?
अप्सन ए रायो।
मैले रायो त भने नि।
मैले अप्सन ए रायो भनिरहेको छु त। अप्सन बी मुला।
मुलाको साग, मुलाको साग चाहिँ कसलाई मिठो लाग्छ हौ?
अप्सन सी के को साग?
के को न के को, अरू केही पनि मन पर्दैन।
तोरीको साग। अब त्यो तिनवटा अप्सन।
ए तोरीको हो, तोरीको।
गलत जवाफ, गलत जवाफ। कहाँ अनि तिनवटामा अब दुईपल्ट, एकपल्ट त अप्सन नदिकन एन्सर दिएको भएर अप्सन दिएको, अनि अप्सन दिँदा पनि अनि गलत गलत।
धेरै नाटक नगर्नु है, रिस पो उठ्छ हौ म त। तपाईँको रायोको साग नै हो अनि फेभरेट
सबै पकाएको
छैन हो कि होइन भन्नु न?
हो।
अनि के गलत गलत भन्नुपर्छ त नि
तर मलाई सबै साग जति सबै मिठो लाग्छ मलाई, तर अलिकति मन नपर्ने भनेको लट्टेको चाहिँ मन पर्दैन।
हो।